संविधानले साझा सूचीमा राखेका केही शीर्षकमा गण्डकी प्रदेश सरकार र त्यहाँका स्थानीय तहले राजस्व उठाएका छन्। बिभाज्य कोषमा कर संकलन पनि भएको छ। तर कोषमा जम्मा भएको कर बाँडफाँड त टाढाको विषय हो। स्थानीय तहले जम्मा भएको राजस्वबारे प्रदेश सरकारलाई जानकारी समेत दिएका छैनन्। स्थानीय तहले आफूलाई नटेरेको प्रदेश सरकारको बुझाइ छ।
हामीले यो बिभाज्य कोषमा रकम जम्मा गर्ने र बाँडफाँड गर्ने सन्दर्भमा चाहिँ मन्त्रीज्यू मार्फत, सचिवज्यू मार्फत हामी कहाँ आउने जनप्रतिनिधिज्यूहरूलाई, स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई पटक पटक चाहिँ भेटघाटमा जानकारी गराएका छौँ। यो विषयमा झकझकाइराखेका छौँ। तथापि हामीले जुन अपेक्षा गरे अनुसार चाहिँ राजस्व बाँडफाँड हुन सकेको छैन।
स्थानीय तहबाट उठ्ने कर सहितको अनुमानका आधारमा गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट ल्याएको थियो। 24 अर्ब 2 करोड कुल बजेटमध्ये 2 अर्ब आन्तरिक स्रोतबाट जुटाउने र त्यसमा स्थानीय तहबाट 1 अर्ब सञ्चित कोषमा प्राप्त हुने अनुमान छ। तर प्रदेश राजधानी रहेको पोखरा महानगरपालिकाले कुनै पनि शीर्षकको राजस्व प्रदेश सरकारलाई बुझाएको छैन। यसमा महानगरपालिकाको आफ्नै तर्क छ।
र हामीले दिनुपर्ने भनेको त्यो चाहिँ के अरे नदीजन्य उत्खनन जुन हामीले चाहिँ ढुङ्गा गिटी बालुवाहरूको छ त्यसको चाहिँ 40% हामीले प्रदेश सरकारलाई दिनुपर्ने हुन्छ। त्यो प्रदेश सरकारलाई दिनुपर्ने कुरो हाम्रो हिजो राजस्व परामर्श समितिले अब त्यसलाई निकासा दिएर जाने भनेर चाहिँ हाम्रो राजस्वलाई भनिसकेका छ। अब अनि हामीलाई प्रदेशले दिने भनेको त्यो के अरे यातायात सवारी करहरूको बारेमा हो। अब सवारी कर पनि अब हामीले यता नपठाइसकेपछि नपठाएको हुनसक्छ भनेर हामीले अब यसलाई संविधानले ऐनले व्यवस्था गरे अनुसार कार्यान्वयन गर्नलाई हामी चाहिँ अगाडि बढिरहेका छौँ। समन्वय नभएको होइन, भएको हो, तर अलिकति ढिलो भएको साँच्चै हो।
मुस्ताङको चामे गाउँपालिका र पूर्व नवलपरासीको कावसती नगरपालिकाले केही रकम प्रदेश सरकारको सञ्चित कोषमा जम्मा गरेका छन्। स्थानीय तहले विज्ञापन, मनोरञ्जन, मालपोत र ढुङ्गा गिट्टी बालुवामा कर लगाउन पाउँछन्। प्रदेश सरकारले सवारी साधनमा कर लगाउँछ। स्थानीय तहले संकलन गरेको मध्ये 60% राजस्व आफै खर्च गर्ने र 40% प्रदेश सरकारको सञ्चित कोषमा जम्मा गर्नुपर्ने व्यवस्था छ। प्रदेशको हकमा उठेको राजस्वको 40% प्रदेशको खातामा र 60% स्थानीय तहलाई बाँडफाँड गर्नुपर्छ। कर सम्बन्धी व्यवस्था कार्यान्वयनमा भएको ढिलाइले प्रदेश सरकार र स्थानीय तहको बजेट परिचालन प्रभावित हुने देखिन्छ। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।